सिनेमा क्षेत्रमा लागेको छोटो समयमा नै के भाग्यमानी साबित हुँदैछिन् नेपाली फिल्म इन्डस्ट्रीकी नायिका जसिता गुरुङ। नायक अनमोल केसी, प्रदिप खड्का वा धिरज मगर, कोसँग सर्वाधिक मात्रामा सुहाउँछ नायिका जसिता गुरुङको जोडी? आजको हिट नेपालमा विशेष कुराकानी हुनेछ। तपाईँले आफ्नो मत पनि व्यक्त गर्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ, नायिका जसिता गुरुङको जोडी अनमोल केसी, प्रदिप खड्का वा धिरज मगर, कोसँग बढी सुहाउला? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आदरणीय दर्शकवृन्द, आउनु सबभन्दा पहिला सुरुवात गरौँ नायिका जसिता गुरुङको बारेमा। बेलायतमा स्टेज कार्यक्रममा नाच्दा नाच्दै आफ्नो प्रस्तुति दिँदा दिँदै निर्देशक मिलन चाम्सको नजरमा परेपछि नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिएकी थिइन् नायिका जसिता गुरुङ, जसले अभिनय गरेको पहिलो चलचित्र लिलिबिली बक्स अफिसमा औसत चले पनि जसिता गुरुङको चर्चा भने खुबै भएको थियो। लिलिबिलीबाट निकै राम्रो चर्चा बटुलेकी नायिका जसिता गुरुङ त्यति बेला नायक प्रदिप खड्कासँग नजिक भइन् र प्रदिप खड्कासँग उनको प्रेम चर्चा पनि चलेको थियो। प्रदिप खड्काले विशेष गरी जसिता गुरुङलाई आफूभन्दा बाहिरको ब्यानरमा फिल्म खेल्न दिँदैनन् भन्ने खालका हल्ला चलेका थिए फिल्म इन्डस्ट्रीमा। तर दोस्रो सिनेमा पनि जसिता गुरुङले प्रदिप खड्कासँग लभ स्टेसनमै काम गरेपछि यो हल्लाले अझ बढी बलजल पाएको थियो। दर्शकवृन्द, यसरी हल्ला चलिरहेको बेलामा नायिका जसिता गुरुङ तेस्रो फिल्ममा आइपुग्दा एकाएक मोडिन् र उनी करिब एक वर्षभन्दा बढी प्रतीक्षा गरेपछि नायक धिरज मगरसँग चलचित्र IM21मा काम गर्नको लागि तयार भइन्। IM21 जसको छायाङ्कन 1.5 वर्ष अगाडि घोषणा भए पनि अझै सुरु हुन सकेको छैन। तर जसिता गुरुङ र धिरज मगर एक आपसमा जोडिएपछि विशेष गरी जसिता गुरुङको जोडी धिरज मगरसँग पनि निकै सुहाएको भन्ने खालका चर्चाहरू नेपाली फिल्म इन्डस्ट्रीमा नचलेका होइनन्। तपाईँलाई जानकारी गराउँ, जसिता गुरुङ र धिरज मगरको IM21को छायाङ्कन पनि चाँडै नै गर्ने योजनामा यसको निर्देशक रेनसा बान्तवा राई त रहेकी छन्। तर पनि IM21को छायाङ्कन कहिले सुरु हुन्छ, अब के हुन्छ भन्ने अन्यलता झन् बढेको छ। किनकि तपाईँलाई जानकारी गराउँ, हिजो पनि हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ, नायक अनमोल केसीसँग नायिका जसिता गुरुङको जोडी बाँध्ने गरी निर्माता भुवन केसीले नयाँ सिनेमा एन्टी हिरोको लागि जसिता गुरुङलाई साइन गरेका छन्। जसिता गुरुङ जो नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमा नै एउटा चर्चाको शिखरमा छिन्, उनै नायिका नायक अनमोल केसीसँग चलचित्र एन्टी हिरोमा काम गर्दैछिन् र एन्टी हिरोको छायाङ्कन वैशाखको 1 गतेबाट सुरु गर्ने योजनामा यसका निर्माता भुवन केसी रहेका छन्। दर्शक पनि तपाईँलाई जानकारी गराउँ, यो सिनेमाका निर्देशकको बारेमा पनि तपाईँले हामीलाई धेरै प्रश्न सोध्नु भएको छ। तपाईँलाई जानकारी गराउँछौँ, यसका निर्देशक मुम्बईबाट आउँदैछन् र मुम्बईमा रहेर विशेष गरी फिल्म क्षेत्रमा नै काम गरिरहेका एकजना व्यक्ति भनिएको छ। तर अहिलेसम्म निर्देशक लुकाइएको छ र उनी भुवन केसीका नजिकका साथी हुन् पनि भनिएको छ। तर निर्देशक नेपालमा फिल्ममा काम गरिरहेका व्यक्ति होइनन्, उनी मुम्बईबाट आउनेछन् भन्ने हामीले बुझेका छौँ र उनको प्रोफाइल जुन रहेको छ त्यो गजबको रहेकोले सिनेमा अझै राम्रो बन्नेछ र उनी नेपाल आएपछि लोकेसन हेर्नेछन्, कलाकार अरू छनौट गर्नेछन् र त्यसपछि भने सिनेमाको छायाङ्कन सुरु गर्नेछन् भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, यसरी हेर्दा नायक अनमोल केसीसँग नायिका जसिता गुरुङले जुन खाले जोडी बाँध्दैछिन्, आदरणीय दर्शकवृन्द, तपाईँले चलचित्र लिलिबिलीमा नायिका जसिता गुरुङ र प्रदिप खड्काको जोडी बाँधिएपछि नै नायक अनमोल केसीसँग प्रदिप खड्कासँग जसले जोडी बाँधे जसिता गुरुङ, उनको जोडी हेर्न चाहनु भएको थियो। तपाईँले धेरै प्रतिक्रियाहरू पनि त्यो दिनुभएको थियो। त्यस कारणले गर्दा पनि जसिता गुरुङ र अनमोल केसीको जोडी बाँधिने भएपछि दर्शकहरूमा अत्याधिक मात्रामा एक्साइटमेन्ट बढेको पनि हामीले पाएका छौँ। दर्शकहरूले दिएको प्रतिक्रियामा पनि त्यो कुरा हामीले पाएका छौँ। तर यसो भनिरहँदाखेरि जसिता गुरुङको जोडी प्रदिप खड्कासँग निकै सुहाएको थियो। प्रदिप खड्का र जसिता गुरुङलाई त दर्शकहरूले दाजु भाउजू समेत भन्न थाल्नु भएको थियो। तर दाजु भाउजू भनिरहँदाखेरि प्रदिप खड्का चलचित्र प्रेमगीत 3 को छायाङ्कनमा व्यस्त भए। प्रेमगीत 3 मा जसिता गुरुङ आबद्ध नभएपछि प्रदिप खड्का र जसिता गुरुङको सम्बन्धमा विशेष गरी खटपट सुरु भएको भन्ने खालका चर्चाहरू पनि भए। त्यो बीचमा धिरज मगर र जसिता गुरुङको पूर्व प्रेमी प्रेमिका रहेको भन्ने खबर पनि नेपाली मिडियामा सार्वजनिक भयो र यो खबरले निकै ठुलो चर्चा पनि पायो। र यसरी हेर्दा जसिता गुरुङ त्यस्तै एकजना भाग्यमानी नायिकाको रूपमा चिनिएकी छन्, जसले आफ्नो चारवटा फिल्म उनको पाइपलाइनमा देखेको छ र चारवटा फिल्मले काम गर्ने जुन लहर रहेको छ, दुईवटामा काम गरिसकेकी छन् र दुईवटा बाँकी नै छ। र त्यो हेर्दा जसिता गुरुङ विशेष गरी दर्शकहरू जानकारी गराउँछौँ हामी तपाईँलाई कि जसिता गुरुङ भाग्यमानी नायिका हुन्, किनकि प्रदिप खड्का त्यस्तै गरी अनमोल केसी जस्ता स्टारहरूसँग काम गर्नको लागि नेपाली फिल्मका निकै राम्रा चलेका नम्बर 1 स्टारहरू पनि लालयित भएको अवस्थामा नायिका जसिता गुरुङले ब्याक टु ब्याक धिरज मगर, त्यस्तै गरी प्रदिप खड्का, त्यस्तै गरी अनमोल केसीसँग जोडी बाँध्दैछिन् र यो एउटा सुखद यात्राको रूपमा जसिता गुरुङलाई हेरिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी जसिता गुरुङको जोडी हुन त दुईवटा फिल्ममा बाँधिन बाँकी छ, जोडी मात्र पक्का भएको छ, सिनेमाको छायाङ्कन सुरु भएको छैन, सिनेमा हलसम्म आउने कहिले कहिले आएपछि मात्र भन्न सकिएला, तर पनि अहिले सरसर्ती हेर्दाखेरि तपाईँलाई जसिता गुरुङको जोडी प्रदिप खड्कासँग नै बेस्ट थियो, उनले प्रदिप खड्कासँग नै निरन्तरता दिनु पर्थ्यो भन्ने तपाईँलाई लाग्छ, या जसिता गुरुङको जोडी धिरज मगरसँग अझै बेटर सुहाउँछ, धिरज मगरसँग अझै राम्रो सुहाउँछ भन्ने तपाईँलाई लाग्छ, या अनमोल केसी र जसिता गुरुङको जोडी सर्वाधिक बेस्ट हो, उनीहरूको जोडी सर्वाधिक नम्बर 1 हो भन्ने लाग्छ तपाईँलाई? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला, किनकि आगामी वर्ष IM 21 पनि बन्यो भने रिलिज हुनेछ, त्यस्तै गरी एन्टी हिरो पनि बन्यो भने रिलिज हुनेछ र दुवै सिनेमा रिलिज भइसकेपछि जसिता गुरुङको करियर त अगाडि जाला, त्यसभन्दा पनि मुख्य रूपमा उनको जोडी अनमोल केसी वा धिरज मगर कोसँग बढी सुहायो भन्ने खालका चर्चा परिचर्चाहरू पनि होलान् र प्रदिप खड्कासँग दर्शकले अत्याधिक मात्रामा मन पराइसक्नु भएको अवस्था छ जसिता गुरुङलाई। त्यसकारण तपाईँलाई के लाग्छ, प्रदिप खड्का, अनमोल केसी वा धिरज मगर, जसिता गुरुङको जोडी सबैभन्दा बढी कोसँग सुहाउला, कोसँग सुहायो, तपाईँलाई के लाग्छ? कृपया तपाईँले आफ्नो स्पष्ट मत व्यक्त गर्नुहोला, त्यसले पनि धेरै कुराको अर्थ राख्छ। हामी हिट नेपालमा तपाईँको यो मतको प्रतीक्षामा छौँ कि जसिता गुरुङको जोडी अनमोल केसी, प्रदिप खड्का वा धिरज मगर कोसँग बढी सुहाउला, सुहायो, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हिट नेपाल तपाईँलाई सधैँ नै यस्तै खालका एक्सक्लुसिभ र विशेष रिपोर्टहरू प्रस्तुत गर्नको लागि अगाडि आइरहनेछ। तपाईँले हिट नेपाललाई जुन खालको माया दिनुभएको छ त्यो मायाको लागि हामी सधैँ नै आभार व्यक्त गर्न चाहन्छौँ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।